होइन। त्यहाँनिर अब 6 महिना वरिपरि त अब 3 महिना त हाम्रो कम्प्लिट हुँदैछ। अब 3 महिनामा के चाहिँ हुन्छ होला र? केही मागहरू हाम्रो पुरा होला, तर यो देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ होइन, देशमा सुशासन हुनुपर्छ, उत्तरदायी राजनीतिकदेखि लिएर हरेक कुरा पुरा हुनुको लागि त 6 महिना पछाडिदेखिको 6 महिना अब यो फागुन 21 को उताकोले निर्धारण गर्ने कुरा हो नि त। त्यसको लागि हामी त रेडी हुनु पर्यो नि त, त्यसलाई त हामी सोच्नु पर्यो।
अनि तपाईँको यो जेनजीको लिडरहरू, जस्तो तपाईँलाई मैले नामै टिपेर भन्छु है, सुदन गुरुङ, रक्षा बम, मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, यी चारजना मैले एउटा प्रतिनिधि पात्र भनेको हो। यी चारजना लिडरहरूसँग तपाईँहरूको भेटघाट कुराकानी यो विषयमा केही भएको छ?
हजुर, केहीजनासँग चाहिँ भएको छ, केहीजना चाहिँ चाहिँ भएको छैन, चारैजनासँग चाहिँ छैन, तर फोनमा चाहिँ हाम्रो कुरा भएको छ, सबैसँगै हाम्रो कम्युनिकेसनमा चाहिँ हामी रहेका छौँ।
उनीहरू चारैजनासँग भएको छैन। को कोसँग भएको छ? कस्तो छ उहाँहरू? हामी सबैजना सँगै मिलेर जाउँ, जानुपर्छ, ल आउँ एक हौँ भनेर अलिक खुलेर गर्नुहुन्छ कि उहाँ पर पर नै हट्न खोज्नुहुन्छ?
पर्सनली म उहाँहरूसँग मै इन्भल्भ भएको नाताले गर्दा ओपन हुनुहुन्न उहाँहरू।
हुनुहुन्न है,
नेक्स्ट अब फर्दर प्लानिङहरू त अब एज अ उहाँहरू लिडर हो होइन, अब एज अ गाइडर हो भने त अरूलाई पनि भिजनहरू अब नेक्स्ट यो है हाम्रो स्ट्राटेजी होइन, हामी यो गर्दैछौँ है भनेर क्लियर हुनु पऱ्यो नि त आफ्नो आफ्नो एउटा एउटा टिम लिडर संयोजक भइसकेपछि त होइन।
सँगै जाउँ सँगै
त्यसले गर्दा उहाँहरू त्यस्तो अब फर्दर उहाँहरूले के प्लान गरिराख्नु भएको छ उहाँहरू भित्रै रूपमा हुनुहुन्छ।
केही थाहा छैन।
तर अब हामी कति कुराहरू अब यो हामी त ओपनली बोलिराखेको छौँ, हामीले त अस्तिदेखि नै डे वानदेखि नै भनिराखेको, जेको लागि पनि हामी रेडी हुनुपर्छ होइन। हाम्रो मागहरू अगाडि नै यो चुनाव हुनुभन्दा अगाडि हाम्रो जेनजीको यो घाइते शहीद परिवारहरूको यो सबै कुरा मागहरू पुरा हुनुपर्छ, 6 महिनाभित्र हुने मागहरू पुरा हुनुपर्छ, यो हाम्रो पहिलो एजेन्डाभित्रै नै छ, सबै माग पुरा हुनुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूमा पनि हामीले अपिल पत्रहरू देखेर उहाँहरू सम्बन्धित मान्छेलाई भेटेर पनि हामीले भनेका छौँ। त्यसमा अब नेक्स्ट के भन्दाखेरि हामीले के भने रेडी चाहिँ हुनु पर्यो होइन। अब कि त अब अन्तरिम सरकार अब चुनावै नगराउने थियो, नगराउने पक्ष हो भने त हिजोको दिनमा अन्तरिम सरकारहरू पनि त नबनाउनु पर्थ्यो नि त, त्यो संविधान त फाड्नु पर्थ्यो। त्यही पुरानै संविधानलाई टेकेर हामीले त्यो सरकार बनाउनु रेडी बनायो होइन। त्यहाँनिर अब कसले के के गरेर बनाउनु भयो, अब त्यसमा अब उहाँहरू अहिले फेरि अन्तरिम सरकार त्यही पुरानै संविधानमा छ। अन्तरिम सरकारको मेन उयो काम भनेकै चुनाव गराएर एउटा देशलाई निकास दिने, उहाँहरू आफ्नो काममा आफ्नो बाटोमा लाग्ने नै हुन्छ, नियमगत एउटा कानुनीगत हिसाबमा हेर्ने हो भने। त्यसले गर्दाखेरि अब हामी चुनावमै जाँदैनौँ भनेर हामी जति नै कराए पनि गराउने काम यिनीहरूको त्यति नै हो।
डेमोक्रेटिक सोच छ तपाईँहरूको, जानुहुन्छ।
डेमोक्रेसीको हो। हजुर
अर्को एउटा मेरो क्वेसन छ, त्यो चाहिँ क्वेसन तपाईँहरूले जसले भने नि हुन्छ। जस्तो अब नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने, हामीले तपाईँहरूभन्दा अलिकति अगाडिदेखि नै 10, 20, 30 वर्षदेखि नै मैले आफैले पनि तपाईँलाई लगभग लगभग 35-36 वर्ष नेकपा एमाले भनौँ न, दुईवटा पार्टीको 62, 63 अथवा 52 सालदेखि माओवादीहरू जङ्गलबाट पछि यहाँ 62, 63को लिडर डेमोक्रेटिक एक्सर्साइजमा आउनुभयो होइन। अब यिनीहरू 35 वर्ष 30 वर्षदेखि पोलिटिक्स गरेको मान्छेहरूको चाहिँ 77 जिल्लामा भनौँ न, पुरै अल ओभर the country उनीहरूको चाहिँ उपभोक्ता समिति तपाईँहरूलाई गाउँहरूमा थाहा होला।
छ।
त्यो उपभोक्ता समिति भनेको चाहिँ नेपालको पोलिटिकल विङ्सहरू जुन छ नि, पोलिटिकल इन्स्टिट्युसनमा सबैभन्दा कनिष्ठ, सबैभन्दा सानो इन्स्टिट्युसनलाई तपाईँलाई उपभोक्ता समिति भन्छ। उपभोक्ता समितिदेखि प्रधानमन्त्रीसम्म, त्यसपछि तपाईँलाई पुलिस प्रशासन सुन्नु होला है, पुलिस प्रशासन, ब्युरोक्रेसी, कर्मचारी तन्त्र होइन, सबै राज्य संयन्त्रको इन्स्टिट्युसनहरू छ नि, सबै पोलिटिसाइज छ, करेक्ट?
करेक्ट।
एकदम रियल ग्राउन्डमा तपाईँलाई भन्दैछु।
Yes, yes.
त्यो चिज नबुझिकन तपाईँहरूले आफ्नो दिशा पनि सायद क्लियर हुँदैन होला। त्यो सबै इन्स्टिट्युसनहरू उनीहरूले कब्जा गरेको अवस्था छ। सुशीला कार्कीको अहिले चाहिँ तपाईँलाई नेतृत्व सरकार भए पनि सत्ता चाहिँ वास्तवमा भन्ने हो भने काङ्ग्रेस एमाले माओवादीकै हो।
Oh.
त्यस कारण तपाईँहरू भोलि चुनावमा जानुपर्छ होइन, तपाईँहरूको इमोसन्स, तपाईँहरूको डिमान्ड्सहरू जुन छ नि, त्यो डिमान्ड्स, त्यो इमोसन्सहरू चाहिँ तब मात्र पुरा हुन्छ जब चाहिँ यङ जेनेरेसनले सत्ता प्राप्ति गर्छ होइन।
Yes, yes.
Young जेनेरेसनले सत्ता प्राप्ति गर्नु पर्यो, यङ जेनेरेसनले चाहिँ आफ्नो भिजनहरू दिएर देश पुरै लिडरसिप लिनु पर्यो नि त। टोटल यङ जेनेरेसनको त कमी छैन नेपालमा। अहिले लगभग लगभग तपाईँलाई 40% प्लस यङ जेनेरेसन छ। 10 देखि 15 वर्षपछि फेरि वृद्ध जेनेरेसन सुरु हुन्छ नेपालमा। अब मात्र हामीसँग 10 देखि 15 वर्ष मात्रै बाँकी छ। त्यो 10 देखि 15 वर्षसम्म जेनेरेसनले गर्ने क्रिम टाइम बाँकी छ भने त्यो बेलासम्म त जेनजी पुस्ताले त गरिसक्नु पर्यो लिडरसिप देश त, नत्र भने त विकास हुनेवाला छैन, देश त यस्तै भड्खालोमा जान्छ।
Yes.
त्यस कारणले काङ्ग्रेस एमाले माओवादी जस्तो त्यस्तो जरा गाडेको चाहिँ पोलिटिकल पार्टिजहरूलाई तपाईँहरूले इन्टरभेन्सन दिएर आफूले लिडरसिप लिनको लागि के के सोच्नु भएको छ? कसरी यसमा त जनतालाई एडुकेट गर्ने हो कि होइन, जनतालाई आफूतिर तान्नको लागि तपाईँले सङ्गठन मजबुत बनाएर अर्गनाइजेसन मजबुत बनाउनु पर्ने होला, एजुकेसन उनीहरूलाई चाहिँ एडुकेट त गर्नुपर्ने होला नि होइन?
हजुर
त्यो चाहिँ मास बेस पोलिटिक्समा जानु पर्यो नि होइन, तख्ता पलट गर्नु पर्यो नि। काङ्ग्रेस एमाले माओवादी ठिक हो भनेको भए त जेनजी आन्दोलनै हुँदैन थियो। काङ्ग्रेस माओवादीले चाहिँ यिनीहरू पुराना पोलिटिकल पार्टी भनौँ न, यिनीहरू मेजर भएर मात्रै मैले नाम लिएको, मधेसका दलहरू पनि छन् होइन।
हजुर
यी सबैलाई सिद्ध्याएर अब टोटल्ली चाहिँ देश चाहिँ यङ जेनेरेसन लिडरसिप लिनुपर्छ भनेर जेनजी आन्दोलन भएको थियो।
हजुर।
एट the same time अवस्था चाहिँ हाम्रो के छ, यिनीहरूले जडा गाडिराखेका छन् देशका हरेक विङ्सहरूमा भने यसलाई क्रस गरेर जेनजीहरूले चाहिँ लिडरसिप लिनलाई कसरी जानुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसमा म के छ अब देशमा हेर्नु भन्नुभयो होइन,
यो
सर्ट
हजुरले भन्नुभएको जस्तै देशमा ब्युरोक्रेसी कसको छ, कर्मचारी तन्त्रहरू कसको छ? यो त क्रान्ति 23 गते र 24 गते क्रान्ति त भयो होइन, यो क्रान्ति भएन, यो क्रान्ति संस्थागत भएन। किन भन्दाखेरि अब स्वतःस्फूर्त रूपले भन्नुपर्दाखेरि 23 गते जुन तरिकाले चाहिँ जेन्जीहरू होइन सुरुवात गर्यो जेन्जीले, तर त्यस पछाडि त अब होइन त्यस पछाडि 24 गते त सबै स्वतःस्फूर्त रूपले चाहिँ आउनुभयो होइन, त्यो राम्रो पक्ष हो। तर के छ भन्दाखेरि तपाईँको 23 र 23 गते त क्रान्ति भयो होइन, संस्थागत भएन, ठिक छ। एउटा के छ भने स्वतःस्फूर्त जुन तरिकाले आयो नि, हाम्रो जेन्जीहरूको चाहिँ एउटा रोड म्याप क्रिएट भएको थिएन क्या होइन। यो मतलब क्रान्ति त गर्ने तर कुन तरिकाले मतलब त्यसलाई सेफ ल्यान्डिङ गर्ने क्या, त्यो त भएको थिएन होइन, अचानक भएको क्रान्ति हो होइन। अब त्यस पश्चात चाहिँ लिडरसिप जुन अहिले अब सुदन गुरुङजीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यस पछाडि अब लिडरसिप आउनुभयो होइन, ठिक छ, त्यो राम्रै कुरो, एउटा यङ आउनु भनेको राम्रै कुरो। तर पनि अझै मतलब अझै त्यसलाई चाहिँ बेटर तरिकाले चाहिँ लगेको भए होइन, क्रान्तिलाई जुन त्यतिखेर सरकारहरू चाहिँ होइन वार्तामा बसिरहेको थियो त्यतिखेर चाहिँ अझै राम्रो तरिकाले चाहिँ ट्र्याकल गरेको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो लागेको छ, सबैलाई लागेको छ। त्यतिखेर पनि अब देशको त्यस्तो विषम परिस्थिति थियो होइन, त्यस्तो बेलामा के गर्ने के नगर्ने होइन, सबैको एउटा माइन्ड मेकअपमा त्यस्तो हुन्छ होइन, एउटा खलबली भनौँ जे भनौँ होइन, त्यस्तो भयो। तर अब यसलाई चाहिँ यो कर्मचारी तन्त्र भयो होइन, ब्युरोक्रेसीहरू भयो, यो तरिकाले यिनीहरूलाई चाहिँ कुन तरिकाले चाहिँ सफा गर्ने के, अझै मेन क्रान्ति त अझै बाँकी नै छ नि त, अझै मेन क्रान्ति चाहिँ ठिक छ, त्यो त अझै मेन क्रान्ति हो भन्दैछु म त, त्यहाँनिर त्यो पोइन्टमा आउँदैछु।
त्यही त, त्यो चाहिँ कसरी गर्नुहुन्छ, के सोच्नु भएको छ
मेन क्रान्ति भनेको अझै बाँकी छ, पुरानोहरू छ, भ्रष्टहरू छ होइन, यो कर्मचारीहरूले पनि देश त यत्रो धेरै बिगारे हो नि त होइन, उहाँहरूले चाहिँ कसरी चाहिँ मुक्त गर्ने, यो पदबाट यो ठाउँहरूबाट चाहिँ कसरी सफा गर्ने, त्यो भनेको एउटै, त्यसको विकल्प भनेको एउटै हो।
हो, त्यो त्यसमा चाहिँ
अब चुनाव आउँदैछ होइन, यो अन्तिम सरकारले अब घोषणा पनि गर्नुभएको छ कि अब 21 गते होइन चुनाव हुन सक्ला, यो चुनाव अलिकता टाइमहरू लिन सक्ला, सर्न सक्छ होइन, सर्न सक्छ। तर अब जेनजी साथीहरू जति पनि ग्रुपमा चाहिँ डिभाइड, ग्रुप ग्रुपमा डिभाइड भएको छ, त्योहरू चाहिँ अब के छ भन्दाखेरि एकता भएन भने, एकतामा त शक्ति हुन्छ होइन, एकता भएन भने चाहिँ के हुन्छ त भोलिको दिनमा? अब जुन तरिकाले अहिले ग्रुप ग्रुपमा डिभाइड भइरहेको छ त्यसरी त हुँदैन। फेरि आउने भनेको त्यही हो, पुरानो होइन, पुरानो आउँछ, काङ्ग्रेस एमाले माओवादी उनीहरू नै आउँछ होइन। उनीहरू आएपछि फेरि उनीहरूको त्यो ब्युरोक्रेसी कर्मचारी तन्त्रहरू त सबै त्यही ठाउँमै हुन्छ होइन। तर अब सबैजना एकता भएर एउटा वैकल्पिक शक्ति चाहिँ बनेर चाहिँ ठिक छ, चुनावी एजेन्डामा गयो भने, चुनावीमा होइन, चुनाव हजुर चुनावमा गयो भने हजुर।
भयो भने त्यो क्लियर हुन सक्छ। तपाईँको मैले बुझेँ, भन्नु त तपाईँको त्यो त्यसै।
हजुर, अब यो पुरानो दलहरू र प्लस अब यो कर्मचारी ठाउँबाट अहिले अब कसरी तपाईँहरूको चाहिँ के भूमिका हुन्छ र ताकि त्यो पुरानोहरूलाई चाहिँ हटाउन सकिन्छ भन्ने थियो हजुरको एन्सर होइन। त्यस्तो कुरामा चाहिँ हामीले पहिलो क्रान्ति त छेडिसकेका छौँ, हो कि होइन भन्नुहोस् त। हिजोको दिनमा जरा गाडेर बसेको हाम्रो यो जुन दलहरू छ, पुरानो दलहरू, उहाँहरूले पुर्याउनु भएको छ भन्ने कुरामा नेपाली नागरिक अब उयो छैन, मतलब हुन्छ नि अनदेखा छैन, उहाँहरूले सबै कुरा क्लियरली देखिसक्नु भएको छ र यो 23 र 24ले उहाँहरू छर्लङ्ग पनि हुनुहुन्छ। अनि उहाँहरूले जिताएर पठाएको, उहाँहरूले भोट दिएर पठाएको सरकारले आफ्नो छोराछोरीहरू ड्याङ ड्याङ ढालिदिएको पनि उहाँहरूले देखिराख्नु भएको छ। केही व्यक्तिहरू हुनुहुन्छ होला, सायद हुनुहुन्छ, अब ताकि उहाँहरू आफैले जबसम्म पर्दैन नि आफ्नो आफ्नो घरमा या आफैले स्वयं पर्दैन नि, अरूको घाउलाई हामीले त्यति धेरै नजिकबाट हेर्ने हाम्रो बानी छैन के। त्यो कुराहरूलाई पनि हामीले अब सकारात्मकै लिनु पर्ला। तर के भन्दाखेरि अब जबसम्म आफ्नो घरमा पर्छ, आफ्नो आफूलाई लाग्छ या नजिकको मान्छेलाई लाग्छ, देखिन्छ नि त्यो घाउ त्यो पीडाहरू, त्यहाँदेखि चाहिँ फिल हुन्छ के। प्राय गरेर अब धेरै नेपाली नागरिकहरूले यसपालि उहाँहरूको मत चेन्ज गर्नेवाला छ जहाँसम्म हामीलाई विश्वास छ। किनभने हिजो उहाँहरूले भोट दिएकोले हामीलाई आज हामी बलि चढ्नु परिरहेको छ। देशलाई कहाँदेखि कहाँ पुर्याइसकेको छ। नेपाल भनेको चाहिँ यस्तो देश हो कि संसारमा हरेक कुराले धनी देश एउटा हुन्छ नि, भौगोलिक हिसाबले हुन्छ हरेक कुराले। मान्छे के अरे कुनै अरू देशहरू एउटा के अरे उयो मरुभूमिको देशहरू कहाँदेखि कहाँ पुगेको छ। हाम्रो त यत्रो धेरै सबै कुराहरू यहाँनिर हामीसँग पर्याप्त रूपमा हुँदाहुँदै पनि आज हामी अर्काको देशको गुलामी बन्नु परेको छ होइन। हाम्रो देशलाई जहिले त्यही मानसिकतामा हामीलाई राख्नुभयो के। अनि एउटा नयाँ पुरानो पुस्ताहरूले के गर्नुभयो भने राजनीति गर्ने चाहिँ एउटा उमेर हुन्छ होइन। त्यसको लागि चाहिँ कस्तो हुन्छ भने 40, 50, 60 वर्ष उमेर रिटायर लाइफमा चाहिँ राजनीति गर्ने भन्ने खालको जुन खालको एउटा हामीलाई भ्रम छराएर राजनीतिक चाहिँ एउटा घिनलाग्दो खेल हो यस भन्ने हिसाबले उनीहरू आफ्नो ठाउँमा बसेर सबै बुढापाका सबै फुलिगएकाहरू बसेर हाम्रो देशको युवाहरूलाई चाहिँ खाडी मुलुकमा पठाएर अर्काको देशमा जीवनको सबैभन्दा ऊर्जाशील समय विदेशमा खर्चाउनु लाएर उनीहरू यहाँनिर खुल्लम खुल्ला भ्रष्टाचार गरेर खुल्लम खुल्ला उनीहरूले आफ्नो लाइफ सेटल गरेर हिँडेका छन्। देशप्रति उनीहरूको त्यति धेरै साँच्चै नै भन्नु भने गर्नुभयो होला, धेरैले गर्नुभएको छ, तर सबैको त्यो नियत साफ देखिँदैन होइन। एकजना मात्रै राम्रो तरिकाले लिडिङ पोइन्टमा एकजना मात्रै राम्रो हुनुभएको थियो भने देश कहाँदेखि कहाँ पुऱ्याइदिनुहुन्थ्यो। सबैजना एकले अर्कालाई एक अर्कामा मिलेर त्यही एउटै थाल चाट्नुमा व्यस्त छन्। त्यसले गर्दाखेरि अबको दिनहरूमा चाहिँ नेपाली नागरिक पनि अवेर हुनुहुन्छ, अवेर हुनुभएको छ र हुनु पनि पर्छ भन्ने लाग्छ। अब अरूलाई विश्वास गरेर होइन, अब तपाईँ हामी विश्वास हुनु पर्यो। अरूलाई लिडर मानेर होइन, अब तपाईँ हामी लिडर मान्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ आफू स्वयं पनि लिडर हो। भोलिको दिनमा आफ्नो भविष्य र आफ्नो छोराछोरीको भविष्य कतातिर हजुरले लाँदै हुनुहुन्छ, कस्तो मान्छेलाई हजुरले जिताएर पठाउँदै हुनुहुन्छ भन्ने कुरा त हजुर नागरिक स्वयं उहाँहरूले पनि निर्णय गर्नुपर्ने बेला आएको छ। हो कि होइन भन्नुहोस् त? 5000मा या मासु भातमा भोट बेचेर हामीले हाम्रो भविष्य मात्रै होइन हाम्रो छोराछोरीको भविष्य पनि बेच्नेछौँ भन्ने कुरामा उहाँहरू पनि सचेत हुनुपर्छ। हो कि होइन भन्नुहोस् त? आज हामी सर्टिफिकेटलाई हातमा लिएर हामी यहाँनिर बेरोजगारी भएर नालायक।